स्थानीय तहको निर्वाचनको मत परिणामको बारेमा चौतर्फी चासो छ। निर्वाचनसँगै आगामी आर्थिक वर्ष 2079-80 को बजेटको सन्दर्भमा पनि त्यत्तिकै चासो र चिन्ता बढ्न थालेको छ। सरकारवालाहरू आगामी आर्थिक वर्षको बजेट कस्तो आउला भन्नेमा गम्भीर देखिन्छन्। बजेटसँगै कतिपयले स्थानीय चुनावमा भएको खर्चले देशको अर्थतन्त्रमा सुधार ल्याउने तर्क गर्छन्। तर अर्थविदहरू स्थानीय तह निर्वाचनमा भएको खर्चबाट अर्थतन्त्रका सूचकहरू सुधार हुन्छन् भन्नेमा ढुक्क छैनन्। स्थानीय तहको निर्वाचनमा भएको खर्चले देशको समग्र अर्थतन्त्रमा सुधार आएको छैन भन्ने पक्षमा हुनुहुन्छ वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी।
निर्वाचनले हामीलाई चाहिँ के गर्छ भने व्यापार घाटा नै बढाउनलाई मद्दत गर्छ, मूल्य बढाउनलाई नै मद्दत गर्छ र त्यो एक खालको अनौपचारिक अर्थतन्त्रको आकार बढाउनलाई नै मद्दत गर्छ।
चालु आर्थिक वर्षको 10 महिनामा 31% मात्रै पुँजीगत खर्च भएको छ। बाँकी 69% पुँजीगत खर्च सरकारले गर्न नसक्ने अर्थविदहरू दावी गर्छन्। अर्थ मन्त्रालयले स्थानीय तहको चुनाव गर्नुका लागि 16 अर्बभन्दा बढी रकम निकासा गरेको थियो। स्थानीय तहहरूमा प्रतिनिधित्वका लागि उम्मेदवारी दिएकाहरूको चुनावी खर्चले सङ्कटोन्मुख अर्थतन्त्रमा लाभ पुग्ने सरकारको अपेक्षा छ। तर स्थानीय तह सदस्य चुनावमा औपचारिक क्षेत्रबाट भन्दा अनौपचारिक क्षेत्रबाट धेरै खर्च भएको र त्यसले मुलुकको अर्थतन्त्रमा ठूलो लाभ नहुने देखिन्छ। वरिष्ठ अर्थविद डाक्टर अधिकारी स्थानीय तहको निर्वाचन आवधिक निर्वाचन भएकाले पैसासँग तुलना गर्न उपयुक्त नहुने बताउनुहुन्छ।
निर्वाचनको हाम्रो अर्थतन्त्रको चरित्र, हाम्रो उत्पादनको चरित्र, हाम्रो उपभोगको चरित्र, हाम्रो व्यापारको चरित्रलाई हेऱ्यौँ भने हामीले निर्वाचनमा हुने खर्चबाट धेरै लाभ लिन सक्दैनौँ। निर्वाचनमा हुने खर्चको राजनीतिक लाभ त डेमोक्रेटिक बेनिफिट त छ, त्यो के आवधिक निर्वाचन हुनुपर्छ, त्यसलाई पैसासित धेरै तुलना गर्न उपयुक्त नहोला।
सरकारले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी नयाँ नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। तर पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख बन्दै गएको छ। वास्तवमा नेपालको अर्थतन्त्र सङ्कटोन्मुख मात्रै हो वा सङ्कटग्रस्त बनिसक्यो? यसबारेमा अर्थविदहरूले विभिन्न तर्क गरिरहेका छन्। नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवाल मुलुकको अर्थतन्त्र समस्यामा रहेको बताउँदै सरकारले आगामी बजेटको नीति तथा कार्यक्रममा सरकारले औद्योगिकरणलाई प्राथमिकता दिनुपर्ने बताउनुहुन्छ।
समस्या छ, तर समस्या भएमा हामीहरूले प्यानिक हुने वातावरण छैन। अरू जुन हामीहरूले समस्या भोगिराखेको छौँ, मेनली हामीहरूले अहिले दुईवटा समस्या मेनली भोगिराखेको छौँ। एउटा त के छ कि तरलताको समस्या छ। अगर व्यापारीले कुनै पनि ब्याङ्कमा गएर कुनै लगानी गर्नको लागि या कुनै उद्योगी खोल्नको लागि या आफ्नो लिमिट बढाउनको लागि कुनै पनि ब्याङ्कमा गयो भने पैसा पाउने स्थिति छैन।
मङ्गलबार अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त तथा प्राथमिकता संसदमा पेश गर्नुभयो। आगामी आर्थिक वर्ष 2079-80 को बजेट आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकासमा केन्द्रित हुने अर्थमन्त्री शर्माले बताउनुभयो। कोरोना भाइरसका कारण बिग्रिएको अर्थतन्त्र सुधार भएको बताउँदै उहाँले बजेट आयात घटाउने, निर्यात प्रवर्धन गर्ने र आत्मनिर्भर अर्थतन्त्र विकासमा केन्द्रित हुने बताउनुभयो।
उत्पादन र वितरणको उचित संयोजनबाट आय असमानता कम गर्ने र गरिबी निवारण गर्ने। जनसाङ्ख्यिक लाभको उपयोग, उपलब्ध जनसाङ्ख्यिक लाभको भरपूर प्रयोग गर्ने, आर्थिक रूपले सक्रिय जनशक्तिलाई आन्तरिक रोजगारीका अवसर प्रदान गर्ने, सिपमूलक तालिम र क्षमता विकासका कार्यक्रम मार्फत स्वरोजगारका अवसरहरू सिर्जना गर्ने, शिक्षित युवालाई व्यावसायिक र प्रविधियुक्त बनाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने।
सरकारले अर्थतन्त्र सुधारोन्मुख भएको दावी गरे पनि अर्थविदहरू भने अपेक्षाकृत सुधार हुनेमा अझै विश्वस्त हुन सकेका छैनन्। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ।